माथि पदमा पुग्नुको लागि भने के एउटाले अर्कोलाई मारेर, खुट्टा तानेर, पछारेर, त्यसको ब्याकबाइटिङ गरेर, त्यसको बदनाम गरेर आफू माथि पुग्नु होइन नि त हो। बाइबलले त्यो कुरा गर्दैन। पहिलो पत्रुस किताब 5 अध्यायको 4-5 पाठमा पढ्नु भयो त्यहाँनिर कुरा गर्छु, नपल्टाइरहनुहोस्। हे जवानहरू, तिमीहरू आफूले आफूलाई प्राचीनहरूको अधीनतामा सुम्प र ठिक समयमा परमेश्वरले तिमीहरूलाई के गर्नुहुन्छ, माथि उचाल्नुहुन्छ भनेर लेखिएको।
अनि
षड्यन्त्र गरेको कुराहरू अर्कोलाई खुट्टा तानेर, अर्कोलाई बदनाम गरेर जो माथि पुग्छ नि त्यसको जिन्दगी चाहिँ राम्रो हुँदैन है। अनि त्यस्तो खालको मान्छेहरूले चाहिँ आत्महत्या गर्छ अथवा सुसाइड गर्छ।
अब।
जिम्री मरिसकेपछि जिम्रीको लागि एउटा इतिहास लेख्नुपर्छ, के लेखौँ इतिहास भनेर खोज्दै खोज्दै जाँदा केही पनि छैन रहेछ। अनि जब जिम्री मरिने इजरायलको राजाको इतिहास लेख्दाखेरि जिम्रीको त्यो षड्यन्त्र मात्रै लेखियो अरे। षड्यन्त्र गरेर मार्यो, उनको षड्यन्त्र चारैतिर फैल्यो भन्ने कुरा मात्रै भेटेछ अरे। आज सिधै हामी राजामा जान्छौँ। यहाँनिर एकजना राजा रहेछन्। त्यो राजाको नाम के रहेछ? नाम के रहेछ? नाम के रहेछ?
आशा
होइन,
जिम्री।
जिम्री रहेछ। झन्डै जुम्रे चाहिँ भनिरहेछ, के चाहिँ भएछ? जिम्री रहेछ। आजको पाठ हामी कसबाट हेर्दैछौँ? जिम्रीबाट। अब सुन्नुहोस् यता अब एकछिन। जिम्री भन्ने मान्छे चाहिँ वास्तवमा ऊ राजा गोत्रबाट आएको व्यक्ति होइन है। जिम्री त एउटा एला भन्ने एकजना राजा हुनुहुन्थ्यो, उहाँ राजाको सेनापति मात्र थियो। तर जिम्रीको इतिहास कोट्याएर हेर्दाखेरि मात्र तिनवटा जग्गामा एउटै कुरा लेखेर भेटाउँछौँ, त्यो हो षड्यन्त्र। के अरे? षड्यन्त्र। बुझ्नुहुन्छ? राजा एला भन्ने राजाले एउटा जग्गामा भोज, एउटा विशेष अफिसरको घरमा, भारादारको घरमा भोज खाँदै थियो। त्यति बेला जिम्रीले षड्यन्त्र रचे अरे, अनि षड्यन्त्र रचेर आफ्नै राजालाई मारे अरे। यहाँनिर आउनुहोस्, 16 देखि 9 पदलाई पढ्नुहोस्। अब यो चाहिँ 16 देखि 9 पदलाई पढ्नुहोस् त ठिकै हो।
अनि तिनका सेवक जिम्रीले, जो आधा रथहरूका सेनापति थिए, तिनको विरोधमा एउटा षड्यन्त्र रचे।
अनि अनि
त्यस समय तिनीहरू चाहिँ तिर्सामा थिए।
है त्यहाँनिर भन्छन् षड्यन्त्र रचे अनि ऊ राजालाई मारे र 10 पदमा भन्छ आक्रमण राजालाई मारेपछि त्यो के भन्छ, आफूले आफूलाई के गरे अरे, राजा तुल्याए अरे। अचम्मको कुरा। अब दोस्रोचोटि जिम्रीको जीवनमा अर्को षड्यन्त्र कहाँ हुन्छ भन्दाखेरि 16 अध्यायको तपाईँ तल 16 पदलाई पढ्नुहोस् त।
अनि छाउनी हाल्ने मानिसहरूले यसो भनेको सुने, जिम्रीले षड्यन्त्र रचेर राजालाई पनि मारेछन्।
अनि यति नै। दोस्रोचोटि पनि के गरे, जिम्रीको जीवनमा के नै षड्यन्त्र नै गरे। तेस्रोचोटि अब जिम्री मरिसकेपछि जिम्रीको लागि एउटा इतिहास लेख्नुपर्छ, के लेखौँ इतिहास भनेर खोज्दै खोज्दै जाँदा केही पनि छैन रहेछ। अनि जब जिम्री मरिने इजरायलको राजाको इतिहास लेख्दाखेरि जिम्रीको त्यो षड्यन्त्र मात्रै लेखियो अरे। षड्यन्त्र गरेर मार्यो, उनको षड्यन्त्र चारैतिर फैल्यो भन्ने कुरा मात्रै भेटेछ अरे। तल 20 पदलाई पढ्नुहोस्।
अनि जिम्रीका अरू बाँकी काम कुराहरू, तिनले रचेको षड्यन्त्र, के ती कुराहरू इजरायलका राजाहरूले इतिहासको पुस्तकमा लेखिएका छैनन् र?
अनि जिम्रीको जीवनमा कतिवटा षड्यन्त्र भएछ? तिनवटा। षड्यन्त्र गरेर आफ्नै राजालाई मार्यो। षड्यन्त्र उनले गरेको षड्यन्त्र रणभूमिमा युद्ध गरिरहेको सेनाहरूले सुन्यो। अनि इतिहास लेख्दाखेरि पनि जिम्रीको त के मात्रै लेख्यो, षड्यन्त्र मात्रै लेखेछ। अब माथि पदमा पुग्नुको लागि भने के एउटाले अर्कोलाई मारेर, खुट्टा तानेर, पछारेर, त्यसको ब्याकबाइटिङ गरेर, त्यसको बदनाम गरेर आफू माथि पुग्नु होइन नि त हो। बाइबलले त्यो कुरा गर्दैन। पहिलो पत्रुस किताब 5 अध्यायको 4-5 पाठमा पढ्नु भयो त्यहाँनिर कुरा गर्छु, नपल्टाइरहनुहोस्। हे जवानहरू, तिमीहरू आफूले आफूलाई प्राचीनहरूको अधीनतामा सुम्प र ठिक समयमा परमेश्वरले तिमीहरूलाई के गर्नुहुन्छ, माथि उचाल्नुहुन्छ भनेर लेखिएको छ, होइन? राजालाई मार्नु भनेको चाहिँ आफ्नो बाउको हत्या गर्नु हो, होइन र?
आफ्नो देशको राजालाई मार्नु भनेको चाहिँ, त्यो पनि षड्यन्त्र गरेर मार्नु भन्ने त कति एउटा मान्छेको कहाँसम्म मूर्खताको लक्षण भन्ने कुरा हामी बुझ्छौँ, होइन र? अनि आफ्नै राजालाई मारेपछि अनि ऊ आफूले आफूलाई के बनाए? राजा बनाएछ। हेर्नुहोस्, कसैले तपाईँ भनेको छ भने के भनेको छ? आफै म पै भइरहेको हेर्नुहोस् न, त्यस्तो पनि हुँदो रहेछ है इतिहास कोट्याउँदै हेर्दाखेरि। अनि षड्यन्त्र गरेको कुराहरू अर्कोलाई खुट्टा तानेर अर्कोलाई बदनाम गरेर जो माथि पुग्छ नि त्यसको जिन्दगी चाहिँ राम्रो हुँदैन है। अनि त्यस्तो खालको मान्छेहरूले चाहिँ आत्महत्या गर्छ अथवा सुसाइड गर्छ है। 16 अध्यायको तपाईँले 18 पदलाई पढ्नुभयो भने, जब नपढ्नुहोस् यता सुन्नुहोस्, अब त्यो 18 पदमा लेखिएको छ, जिम्री चाहिँ राजा भएछ भने उनको षड्यन्त्रले गरेर राजालाई मारेछ भन्ने कुरा युद्ध गरिरहेको सेनाहरूले सुन्छ। त्यति बेलै जिम्रीको षड्यन्त्र सुनेपछि चाहिँ है, यस्तो षड्यन्त्रकारी चाहिँ देशको राजा हुँदैन भनेर चाहिँ आफ्नै सेनाको बिचमा उसको अर्को नाम रहेछ उम्री भन्ने मान्छे रहेछ। उम्री भन्ने राजा व्यक्तिलाई राजा बनाउँछ जिम्रीको साटोमा। अनि त्यो कुरा अब युद्ध गर्नु छोडेर यिनीहरू फेरि इजरायलपट्टि फर्केर आउँदाखेरि जिम्रीले सुन्छ, अब मलाई त के गर्छ यिनीहरूले मार्छ, जित्छ, म हार्छु भन्ने थाहा भएपछि जिम्री अगाडि गएर राजमहलको भण्डारमा अथवा गोडाउनमा गएर आगो लगाइदिन्छ। राजमहल पनि आगो लगाइदिन्छ, ऊ आफै पनि आगो लागेर के गरे अरे? मऱ्यो अरे। भनेपछि सुसाइड हो कि होइन यो? 100% सुसाइड हो, 100% यो आत्महत्या हो है। राजा भएपछि त अरे हुनु पर्यो नि त हौ। प्रभु येशूले के भन्नुभयो है? गेत्समनीको बगैँचामा त्यस्तो भाला तरवार राको लिएर आइरहेको बेलामा प्रभु येशूले भन्नुभयो है, यदि तिमीहरूले मलाई खोज्दैछौ भने यो चेलाहरूलाई जानु दियो भन्नुभयो कि भएन? त्यस्तो हुनु पर्यो नि। यो प्रजाले सारा राज्यले शान्ति पाउनको लागि चाहिँ एकजना मान्छे मर्नुपर्छ भनेर भनेको छ हाम्रो इतिहासले, हाम्रो व्यवस्थाले त्यसो भन्छन् भने त्यो व्यक्ति चाहिँ प्रभु येशू ख्रीष्ट हो भनेर उहाँले आफूले आफूले त्यो तोक्नु भएको थियो है। राजा भनेपछि त्यस्तो हुनुपर्छ त, छाती खोलेर अगाडि जाने है। तर षड्यन्त्र गर्ने व्यक्तिहरू चाहिँ कहिले उँभो लाग्दैन। जब एउटाले अर्कोको षड्यन्त्र गर्छ, जब एउटाले अर्कोको कुरा काट्न थाल्छ, जब अर्कोले एउटाले अर्कोको बदनाम गर्नु थाल्छ र ऊ आफै माथि उभिन चाहन्छ, त्यस्तो व्यक्तिहरूको राज्य धेरै समय के गर्दैन, टेक्दैन। खुनले के गर्छ, पिराउँछ है। यसै कारणले जिम्रीले कति दिन मात्रै, कति वर्ष कति महिना राज्य गर्यो? कति वर्ष कति महिना? 7 दिन मात्रै। कति दिन मात्रै? अघि हामीले पढ्यौँ त होइन, 16 देखि 5 मात्र 7 दिन राज्य गर्यो। अरे 7 दिन पनि राज्य गर्ने राजा हुन्छ र? है, राजा भनेपछि वर्षौँ वर्ष गर्नु पऱ्यो नि त, मात्र 7 दिन गर्यो। किन भन्दा जिम्री कस्तो मान्छे थियो? कस्तो थियो? षड्यन्त्रकारी थियो। अरे राज्य गर्नुको लागि त नि बाइबल ल्याउनुहोस्, कस्तो खालकेले राज्य गर्छ, तिमीहरू अधिकारी हुनुपर्छ भन्छ, अनि कस्तो खालकेले अधिकारी गर्छ भन्ने बाइबलले कुरा गर्छ। सबैभन्दा पहिला यूहन्ना सुसमाचार 1 अध्यायको 12 पद नपल्टाइरहनुहोस्, लेख्नेले लेख्नुहोस्, अरूले सुन्नुहोस्, किन अहिले तपाईँले फार्ला फार्ला पल्टाउँदा पल्टाउँदा फेरि कता पुग्छ पुग्छ है। यूहन्ना सुसमाचार 1 अध्यायको 12 पदले कुरा गर्छ, जतिले तिनीहरूले परमेश्वरमाथि विश्वास गरे तिनीहरूलाई परमेश्वरले उहाँको सन्तान हुने के दिनुभयो? अधिकार। भनेपछि अधिकार, अब संसारको अधिकारको कुरा गरिरहेको छुइनँ मैले अहिले यहाँ। संसारमा पाउने अधिकार त तपाईँले मैले पाउनु पनि सक्छ, नपाउनु पनि सक्छ, होइन र? होइन, तपाईँ र मैले पाएको अधिकार पनि कुनै कुनैले खोसेर कता कता लगिदिन्छ, त्यस्तो पनि हुनसक्छ है। तर बाइबलले कुरा गर्छ 1000 वर्षको लागि अधिकारी हुनुको लागि चाहिँ षड्यन्त्र गरेर होइन अरे, अर्को खुट्टा तानेर अर्को ब्याकबाइटिङ गरेर अधिकार हुन सक्दैन हामी, अरूलाई मारेर अधिकारी हुन सक्दैन हामी। अधिकारी हुनुको लागि भने त 1000 वर्षको अधिकारी हुनुको लागि त सबैभन्दा फर्स्ट अफ अल त्यो व्यक्तिले प्रभु येशू ख्रीष्टमाथि के गरेको हुनुपर्छ? विश्वास गरेको हुनुपर्छ, बिलिभ हुनुपर्छ, होइन? त्यो व्यक्तिले अधिकार गर्छ अरे। यूहन्ना सुसमाचार कति भन्यो? 1 अध्यायको 12 पद अनुसार। अनि बाइबलले आएर कुरा गर्छ। अब दोस्रो नम्बरमा कसले चाहिँ अधिकार गर्छन् त भनेर कुरा गर्दाखेरि प्रकाशित किताब 2 अध्यायको 24 अनि 25 पदमा है, त्यहाँनिर आएर कुरा गर्छ कसले अधिकार गर्छन् भन्दाखेरि जसले परमेश्वरले दिनुभएको कामलाई सम्हालिराख्छ अन्तसम्म है। अनि जसले जय पाउँछ प्रत्येक परीक्षा र पापमाथि, तिनीहरूले के पाउँछ? अधिकार पाउँछ। प्रकाश किताब 2 अध्याय पढिदिनुहोस् त। प्रकाश किताब 2 अध्यायको 24-25 हुनुपर्छ,
26 26।
24 पद, ए 26 पद पढ्नुहोस्। Thank you.
अनि जसले जय पाउँछ र अन्तसम्म मेरा कामहरू सम्हालिराख्छ उसलाई म जातिहरूमाथि अधिकार दिनेछु।
अनि अनि जातिहरूमाथि अधिकार भने अधिकारी हुनुको लागि त यो जयको जीवन व्यतीत हुनु पऱ्यो नि त हौ, होइन र? हिजो अस्ति हामीले दार्जिलिङमा सारा पहाडी क्षेत्रमा भाषा दिवस मनायो। कुन भाषा? नेपाली भाषा। अनि भाइले लेखेको स्ट्याटस मैले पढ्दै थिएँ कि बिहानै, जसले कम्पाउन्डमा के भन्छ नेपाली बोल्छ त्यसलाई फाइन तिराउनेलाई पनि हेप्पी के अरे भाषा दिवसको शुभकामना भनेको लेखेको मैले पढ्दै थिएँ, म हाँस्दै पनि थिएँ कि है। भाषा दिवसको लागि हामीहरू नेपालीले पनि मान्यता पाउनुपर्छ। 1950 सालदेखि यो सुरु भएको रहेछ इतिहासको क्रमदेखि, होइन हो है। अनि यो 1952 सालमा पनि पार्लियामेन्टमा पुग्यो तर पाएन। 1970 सालमा पनि पार्लियामेन्टसम्म पुग्यो तर भएन, नेपाली भाषाले मान्यता पाएन। तर 1992 सालमा नेपाली भाषाले पनि भारतमा थुप्रै भाषाहरू छ तर 84वटा भाषाहरूले चाहिँ पार्लियामेन्टमा के पाएको छ? मान्यता पाएको छ भने त्यो एउटा नेपाली पनि हो। अनि यो 1992मा पाएको छ। अनि यसको लागि सङ्घर्ष गरेर माथिसम्म पुग्ने त्यो कुरो छ नरबहादुर भण्डारी छन्, सिक्किमको पहिलाको के अरे चिफ मिनिस्टर नरबहादुर भण्डारी र उहाँको श्रीमती दिलकुमारी भण्डारी, उहाँलाई प्राथमिकता चाहँदो रहेछ। बुझ्नुहुन्छ है? भन्नु खोजेको चाहिँ के भन्दाखेरि तब जय पाउनु पऱ्यो नि त, एउटा जय नै पाएको छ, हारको हार जीवन व्यतीत गरेर अधिकारी थोरै हुन्छ त, हुँदैन नि त, होइन? परमेश्वर दिनुभएको काम छ त्यसलाई सम्हालिराख्नु सक्दैन। ए हात गलेको के यस्तो सेवा त के गर्ने हो, ए छोडिदिन्छु हौ भन्ने व्यक्तिहरू चाहिँ भविष्यमा गएर परमेश्वरको देशमा अधिकारी हुन सक्दैन। पहिलो नम्बरमा परमेश्वरमाथि विश्वास गर्ने अधिकार हुनसक्छ। दोस्रो नम्बरमा जसले जय प्राप्त गरेछ त्यो अधिकारी हुनसक्छ। तेस्रो नम्बरमा जसले परमेश्वरको कामलाई अन्तिमसम्म सम्हालिराखेको छ त्यो अधिकारी हुनसक्छ। चौथो नम्बरमा कुरा गर्छ मत्ती किताब 25 अध्यायमा आउनुहोस्, त्यो पल्टाउनुहोस् अनि पढ्नु पनि छ। मत्ती किताब 25 अध्यायमा आएर कुरा गर्छ है, जो चाहिँ विश्वासयोग्य छ त्यो चाहिँ के हुन्छ? त्यो चाहिँ अधिकारी हुनसक्छ अरे। पढ्नुहोस् त 25 अध्यायको 21 पदलाई।
त्यसका मालिकले त्यसलाई भने, स्याबास, असल र विश्वासयोग्य दास, तिमी थोरै कुराहरूमा विश्वासयोग्य रह्यौ, म तिमीलाई धेरै कुराहरूमाथि अधिकारी बनाउनेछु।
अनि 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 यति नै धेरै कुराहरूमाथि अधिकारी बनाउँछु। कसलाई? जो चाहिँ के छ? विश्वासयोग्य छ, जो चाहिँ फेथफुल छ, बुझ्नुहोस् न, विश्वासयोग्य अरे। अब बाइबलले कुरा गर्छ, हितोपदेशमा आउनुहोस् त, धेरैजना मान्छे म धर्मी छु नि भन्दै प्रचार गर्दै हिँड्छ अरे, तर विश्वासयोग्य मान्छे त कोही पो पाउँदैन अरे त अहिले त संसारमा त नि। हितोपदेशको किताब 20 अध्याय, हितोपदेश किताब 20 अध्यायको 6 पदलाई पढ्नुहोस् त्यहाँ।
धेरै जस्तो मानिसहरूले आफ्नै भलोपनको प्रचार गर्छन्, तर विश्वासयोग्य मानिसलाई कसले भेटाउन सक्छ?
अनि अनि अफै बुझ्नुहुँदैछ? धेरैजना म यस्तो हो नि, म त्यस्तो हो नि, म पुरानो हो नि भन्ने कुरा गर्छ होइन, म भक्त हो नि, म यस्तो भन्छ, तर फेथफुल मान्छे त के गर्दैन अरे? पाउँदैन। विश्वासयोग्य मान्छे पाउनै गाह्रो छ होइन। अनि भनिन्थ्यो है, कुन चाहिँ देशमा, बहराइनमा होला है, सुल्तानको बडीगार्ड त नेपालीहरू छ अरे है। तीमध्ये हाम्रो काठमाडौँको एकजना उत्तम भन्ने हुनुहुन्छ, ब्ल्याक बेल्टमा, त्यो कराटेको ब्ल्याक बेल्ट हो कि है, धेरै वर्ष भयो। म 2005मा काठमाडौँ जाँदा पनि उतै हुनुहुन्थ्यो, अहिले पनि उतै हुनुहुन्छ है। नेपालीहरू चाहिँ फेथफुल हुन्छ भनेर नि उनीहरूले आफ्नो बडीगार्ड राख्छ, आफ्नो देशको मान्छेलाई होइन, तर कसलाई राखिरहेको छ? अर्को देशको मान्छेलाई, त्यो कसलाई? नेपालीलाई है। तर अब नेपालीले आफ्नो विश्वासयोग्य पनि हराइसक्यो, अलिकति मालिक हुनु हुँदैन, बोझी भोलि त है। धेरै जग्गाबाट जस्तो विश्वासयोग्यमा असफल हुने मान्छे चाहिँ काम पनि पाउँदैन होइन। यसै कारणले विश्वासयोग्य मान्छेले त अधिकार पाउन सक्छ। कति नम्बर भयो? 4 नम्बर भयो। बाइबलले कुरा गर्छ हितोपदेश किताब 12 अध्यायमा आउनुहोस्। हितोपदेश किताब 12 अध्यायमा कुरा गर्छ को चाहिँ अधिकारी हुन सक्छ भन्ने कुरा गर्दा जो चाहिँ डिलिजेन्ट छ अथवा जो चाहिँ परिश्रमी मान्छे छ, परिश्रमी मान्छेहरू चाहिँ के हुन्छ?
अधिकारी हुन सक्छ अरे। हितोपदेश किताब 12 अध्यायको 24 पदलाई पढ्नुहोस्।
परिश्रम गर्नेहरूको हातले शासन गर्नेछ, तर अल्छेले बेगारीमा खट्नुपर्नेछ।
अनि है परिश्रम गर्ने मान्छेले के गर्छ अरे? अधिकार गर्छ। बुझ्दैन त? अल्छीहरूले त अघि नै मेसको बारेमा सुन्दै थिएन होइन? अल्छीहरूले त के नगर्छ अरे? नखाओस् पनि भन्छ। सामा बडाले भन्नुहुन्थ्यो अल्छेहरूले सुतुवा सुतुइनीहरूले चाहिँ शीत देख्छ? देख्दैन। म फोन गर्छु कि कतिलाई, शनिबारको दिन त 10 बजीसम्म सुत्छ है, आमामा दादा तपाईँले डिस्टर्ब गर्नुभयो भन्छ, 10 बजी है, 12 बजीसम्म सुत्छ अरे हौ। कस्तो प्रकार सुत्छ हौ तिमीहरू त, निन्द्रा लाग्छ भन्छ म है। म थाकेर अस्ति आलुबारीमा हामी राति हुँदा झन् 11 बजी 12 बजी घर पुग्यौँ पर होइन। पुगेर अब भोलि त म मजाले 7 बजीसम्म सुत्छु भन्छु कि ठ्याक्कै 5 बजी निन्द्राले छोडिहाल्छ है। फेरि बाइबलले कुरा अल्छीले जस्तो चाहिँ कसले जान्दैन अरे, जैसेले जान्दैन भन्छ। त्यो त नेपाली उखानमा। बाइबलले चाहिँ के कुरा अल्छीहरू त यति साह्रो बहानाबाजी हुन्छ अरे कि बाहिर त के छ अरे, सिंह छ, जानु हुँदैन, खान्छ भन्छ अरे, बहानाबाजी गर्छ अरे अल्छीले। यहाँनिर आउनुहोस्, हितोपदेश किताब 26 अध्यायको 13 पदलाई गर्नुहोस्। हितोपदेश 26 अध्यायको 13 पदलाई।
अल्छेले भन्छ, बाटोमा सिंह छ, सडकहरू हुँदो सिंह छ।
यहाँ मेरोमा चाहिँ अल्छीले यसो भन्ने बहाना गर्छ भनेपछि अल्छीले जस्तो जैसेले जान्दैन भन्ने चाहिँ बहाना गर्छ। अल्छीलाई के कुरा आयो कि त है, होइन जुत्तै पो छैन, होइन भ्याइन पो, छाता पो छैन, होइन लुगाइ पो थिएन, बहानाबाजी गर्छन् अल्छीले। अनि अल्छीहरू चाहिँ परमेश्वरको देशको के हुँदैन, अधिकारी हुँदैन। अघि पढ्दै थियौँ हामीले त्यो उपदेशमा होइन, के हुन्छ 24 12 अध्यायमा पढ्यो भने जो चाहिँ परिश्रमी छ तिनीहरू मात्रै परमेश्वरको देशमा के हुन्छ, अधिकारी हुन्छन् भनेपछि अल्छीहरूले त्यो अधिकारी हुन सक्दैन। बाइबलले कुरा गर्छ अल्छीहरू यति साह्रो अल्छी पनि हुन्छन् अरे कि भात पस्किदियो आमाले, बाउले कमाएर ल्यायो, आमाले पकाएर पस्किदियो अगाडि है, अनि त्यसपछि हात भातमा यसो गाड्छ अरे, उठाएर मुखसम्म पनि लानु सक्दैन अरे हो। यति साह्रो अल्छी पनि हुन्छ अरे। त्यही 26 अध्यायको 15 पदलाई पढ्नुहोस् भाइ।
अल्छेले आफ्नो हात थालमा त डुबाउँछ, त्यसलाई फेरि आफ्नो मुखसम्म ल्याउनु पनि त्यसलाई कष्ट पर्छ।
बुझ्दै हुनुहुन्छ, अल्छी त्यति साह्रो हुन्छ अरे। अनि यहाँनिर अर्को जग्गामा कुरा हो, अल्छी भने त के हो थाहा छ? नरकमा जाने मान्छेको साक्षी भाइ अरे। हितोपदेश किताब 18 अध्यायको 9 पदलाई पढ्नुहोस्। नाश हुने मान्छेको साक्षी भाइ है अल्छीहरू अल्छिनीहरू भन्छ। हितोपदेश 18 अध्यायको 9 पदलाई पढ्नुहोस्।
जसले आफ्नो काममा अल्छी गर्छ त्यो सर्वनाश गर्नेको भाइ हो।
सर्वनाश हुने, सर्वनाश भनेको त के भनेको हाम्रो आत्मिक भाषामा नरक जाने मान्छे भनेको है। नरक जाने मान्छेको साक्षी भाइ हो, नरक जाने मान्छेको साक्षी बहिनी हो अल्छे अल्छिनीहरू चाहिँ है। यसो प्रभुको छोराछोरी चाहिँ अल्छे अल्छिनी हुँदैन होइन। बिहानसम्म सुतिबस्यो, अस्वस्थ भयो अर्कै कुरा है, तर अल्छे अल्छिनी चाहिँ परमेश्वरको देशको के हुँदैन, अधिकारी हुन सक्दैन। कति नम्बर भयो? कति नम्बर? 6 नम्बरमा चाहिँ परिश्रमीहरू चाहिँ अधिकारी हुन सक्छ भनेर कुरा गरे, बुझ्नुहुन्छ? अनि बाइबलले अर्को जग्गामा चाहिँ कुरा गर्छ, के कुरा गर्छन् भन्दाखेरि को चाहिँ परमेश्वरको देशको अधिकारी हुन सक्छ भन्दा जसले त्यो ट्रस्ट गर्छ अरे, जसले त्यो अघि बिलिभ भन्यो होइन एक नम्बरमा, जसले त्यो परमेश्वरमाथि बिलिभ गर्छ ऊ अधिकारी हुन सक्छ। अहिले यहाँनिर आएर कुरा गर्छ जसले त्यो परमेश्वरमाथि भरोसा गर्छ त्यो मान्छेहरू चाहिँ परमेश्वरको देशमा अधिकारी हुन्छ अरे। यसै किताब 57 अध्यायको 13 पदलाई पढ्नुहोस्। यसै किताब 57 अध्यायको 13 पदलाई पढ्नुहोस्।
जब तैँले पुकार्छस् तब तेरा जम्मा पारिएका मूर्तिहरूले तँलाई छुटाउन्, तर हावाले ती सबैलाई उडाएर लैजान्छ, व्यर्थताले तिनीहरूलाई पक्रनेछ।
अनि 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 अनि
तर जसले ममाथि भरोसा राख्छ उसले देश आफ्नो अधिकारमा लिनेछ।
अनि यति नै भाइ चाहिएको। जसले ममाथि अथवा जसले परमेश्वरमाथि भरोसा राख्छ, बिलिभ मात्र होइन ट्रस्ट पनि गर्छ अरे, त्यो चाहिँ के हुन्छ नानी? यता हौ, के हुन्छ? परमेश्वरको देशको अधिकार हुन्छ। सातौँ नम्बरमा चाहिँ के भन्यो? सातौँ नम्बरमा के भन्दैछ? भरोसा गर्छ होइन, भरोसा गर्छ।
भरोसा गर्ने मान्छे चाहिँ परमेश्वरको देशको अधिकारी हुन्छ। अहिले म सोचेँ फेरि है, छवटा हेरिसकिसकेनौँ कि सातवटा हेऱ्यौँ? सातवटा हेरिसक्यौँ है। पहिलो नम्बरमा के हेऱ्यौँ हामीले? कसले अधिकार गर्छ परमेश्वरको राज्यमा? जसले परमेश्वरमाथि विश्वास गर्छ। दोस्रो नम्बरमा जसले जयको जीवन व्यतीत गर्छ। तेस्रो नम्बरमा जसले अन्तसम्म परमेश्वरको कामलाई सम्हालिराख्छ। चौथो नम्बरमा जो विश्वासयोग्य छ। पाँचौँ नम्बरमा के हेऱ्यौँ हामीले? जो परिश्रमी छ, मेहनतिलो छ। छैटौँ नम्बरमा के हेऱ्यौँ? जो चाहिँ के छ? हजुर होइन, अहिले त्यो परिश्रमी हेऱ्यौँ। छैटौँ नम्बरको हिसाबले छैटौँ नम्बरमा कुरा गर्छ के अरे जो भरोसा गर्छ, बाइबलले कुरा गर्छ होइन।
भरोसा।
भजन सङ्ग्रह 37 अध्यायको 9 पदलाई पाउनुहोस् भन्छ। सातौँ नम्बरमा चाहिँ जो चाहिँ परमेश्वरको बाटो हेरिरहन्छ अरे, हिँडिरहन्छ होइन, हेरिरहन्छ अरे। 37 अध्याय भजन सङ्ग्रह 37 अध्यायको 9 पदलाई पढ्नुहोस् त।
किनकि दुष्टहरू नाश हुनेछन्, तर परमप्रभुको बाटो हेर्नेहरू चाहिँ पृथ्वीका हकवाला हुनेछन्।
अनि त्यहाँ अधिकारी भन्छ मेरो, अथवा रुलर हुन्छ होइन, अधिकारी के भन्छ, हकवाला हुन्छ अथवा रुलर, रुल गर्ने हुन्छ उनीहरू है। सातौँ नम्बरमा परेछ जसले त परमेश्वरको बाटो हेरिरहेको छ। यसै किताबको 49 अध्यायमा आएर कुरा गर्छ नि, परमेश्वरको बाटो हेर्ने हेर्दा के हुन्छ, दिनदिनै के हुन्छ, नयाँ हुँदै जवानहरू थकित हुन्छ होइन, लखात्रन हुन्छ, नौनारी गर्छ जवानहरू। अनि उहिलेको बुढापाकाले के भन्थ्यो, तिमीहरूको उमेरमा त उडेको चरा पनि पक्रिन्थ्यो भन्थ्यो, हो कि न दाजु? त्यसो भन्थ्यो है। अनि उडेको चरा पक्रिने सुतेर हुन्छ हुँदैन नि है। तर यसै किताब 49 अध्यायमा त्यहाँ आएर आखिरमा कुरा गर्छ, तर जतिले परमेश्वरको बाटो हेर्छ तिनीहरू त्यो चिल जस्तै के हुन्छ अरे, माथि माथि हुँदै जान्छ अरे। यसै कारणले अधिकार कसले गर्दछन् भन्दा सातौँ नम्बरमा जसले परमेश्वरको बाटो हेर्छ तिनीहरूले चाहिँ माथि माथि उठ्दै परमेश्वरको देशको के हुन्छ, अधिकार गर्ने हुन्छ भन्छ। यही 37 अध्यायको अब अलिक तल आउनुहोस्, 11 पदले कुरा गर्छ। जो चाहिँ आठौँ नम्बरमा चाहिँ जो चाहिँ नम्र छ, जो चाहिँ हम्बल छ अथवा मिक छ, त्यस्तो व्यक्तिहरूले मात्रै के गर्छ, अधिकारी हुन्छ। नानी सुन्दैछौ? सुन्दैछौ है? स्वर्गमा गएर परमेश्वरको देशमा अधिकारी हुनुको लागि त नि नम्र हुनुपर्ने रहेछ होइन। आउनुहोस् त 11 पदलाई पढ्नुहोस् त, 37:11।
तर नम्रहरू चाहिँ पृथ्वीका हकवाला हुनेछन्।
यति नै। तर नम्रहरू चाहिँ के हुन्छ, पृथ्वीका हकवाला हुन्छ। कति नम्बर भयो?
7, 8, 8।
8 नम्बर। बुझ्नुहुन्छ? नम्र है, स्पिरिचुअल मिकनेस भन्छ नि, आत्मिक नम्र पनि हुनु पऱ्यो नि त होइन। शारीरिक नम्र होइन कि बाहिर जाँदा जुत्तै पो छैन रहेछ त, त्यसको खुट्टामा दिन्छु, त्यो नम्रतामा आयो छैन नि, बरु खाली खुट्टा जाऊ है। जुत्ता हरायो त हरायो नि त, अब कसलाई आवश्यक थियो ल यसलाई नि है, खाली खुट्टा चल्यो बरु, त्यो नि त नम्रता होइन। भित्र आउँदा चाहिँ प्रभु धन्यवाद, म पापी नम्र किरा भन्यो कि अघि, बाहिर जाँदा जुत्तै छैन रहेछ त, सिउँ भयो त त्यहाँ त होइन, डरलाग्दो गर्नु थाल्यो, नम्र भयो त्यो। यसै कारणले है नम्रहरूले मात्र परमेश्वरको देश के गर्छ, अधिकार गर्छ। म छिटो छिटो कुद्दैछु है। अब आउनुहोस् त्यही भजन सङ्ग्रह 37 अध्यायको 22 पदलाई पाउनुहोस्। अब कसले अधिकार गर्छ त भन्दाखेरि जसले परमेश्वरबाट आशिष पाए, 9 नम्बरमा चाहिँ परमेश्वरबाट आशिष पाएकोहरूले मात्रै परमेश्वरको राज्यमा अधिकार गर्छ अरे भन्छ। 22 पदलाई पाउनुहोस्।
किनकि उहाँबाट आशिष पाउनेहरू पृथ्वीका हकवाला हुनेछन्।
परमेश्वरबाट आशिष पाउनेहरू के हुन्छ अरे, पृथ्वीको हकवाला। पृथ्वीको हकवाला आशिष पाउनु, पृथ्वीको मात्रै होइन, हामी त पृथ्वीको पाउँ नपाउँ, तर स्वर्गीयको चाहिँ पाउनु पऱ्यो नि त होइन। नभए यत्रो छोडेर प्रभुको निम्ति भनेर है, समाज छोड्यो, आफन्त छोड्यो, दुःख उठायो, निन्दित भयौँ हामी होइन र। तर नम्र के अरे परमेश्वरले दिनुभएको आशिष चाहिँ हामीले गुमायौँ भने अधिकारी हुन्छ हुँदैन। यसै परमेश्वरबाट आशिष पाएको व्यक्ति, मान्छेको चुनाव र परमेश्वरको चुनाव हुँदैन। मान्छेबाट आशिष पाएकोले त्यही मान्छेले आशिष त्यो कसरी देख्छ थाहा छ है? आफ्नै घरमा पनि हेऱ्यौँ भने है, धेरै पढेको, धेरै आमा बाउलाई वर्षमा महिनामा आउँदा के के ल्याइदिने, पठाइदिने, लुगाफाटा, खानेकुरा, पैसा ल्याइदिने है, के के ल्याइदिनेलाई चाहिँ यो चाहिँ मेरो छोरा नि, मेरो छोरी भन्छ। जो चाहिँ पढ्नु पनि सकेन, खेतालापात गरेर हिँड्छ, त्यो चाहिँ खोइ यस्तोलाई त के छोरा भन्नु भन्नुहुन्छ। संसारमा त त्यस्तो हुन्छ, बुझ्नुहुन्छ है? संसारमा त्यस्तो प्रकारले आशिष दिन्छ। भाइजी भक्त सिंह एउटा घरमा भिजिट जानुहुँदाखेरि भन्नुभयो अरे, हेर्नुहोस् न भाइजी, मेरो फल्ना छोरा त यस्तो पढ्छ, फल्ना छोरा त्यस्तो सफ्टवेयर इन्जिनियर हो, फल्ना छोरा यस्तोमा पिएचडी गर्दैछ, पढ्दै पढ्दै गर्दै बट एउटा छोरा चाहिँ हेर्नु यो त पढ्नु पनि पढ्नु सकेन, केही गट्ठी छ हौ, तपाईँलाई चर्चमा काम लाग्छ भने त्यसलाई लानुहोस् हौ भनेर। पढेको राम्रो ह्यान्डसमहरू चाहिँ उनको अरे होइन, नपढेको गट्ठीहरू चाहिँ कहाँ अरे? प्रभुको घरको अरे। मान्छेले त त्यो प्रकार आशिष त्यसरी सोचिरहेको हुन्छ। तपाईँको घरमा छोरा छोरी छ है, तपाईँको घरबाट एउटा छोरा सेवामा निस्कोस् त, त्यो पो त आशिष त। विदेशबाट यति ल्याएर कमाएर दिने मात्रै आशिष होइन, त्यो पनि शरीरको आशिष हो है। बेरेकाबाट कोही न कोही सेवामा निस्कियो भने सुन्नु, बेरेकाको आशिष त त्यो पो त, बुझ्नुहुन्छ? कमाउनु त सबैले कमाउँछ, रमाउनु सबै रमाउनु चाहन्छ नि, तर सन्यासी जस्तो जीवन भएर भएको कुरा आमा बाउलाई अलिकति भएको सबै कुरा छोडेर प्रभु घरमा बसेर सेवा गर्नु पाउनु चाहिँ नि त्यो पो मण्डलीको लागि त्यो पो आशिष हो है। त्यस्तोहरूले पो माथि गएर के गर्छ अरे? अधिकार गर्छ अरे। अब कसले अधिकार गर्छ? 9 नम्बरमा आउनुहोस् त, अब तल 29 पदलाई पढ्नुहोस्।
धर्मीजनहरू देशका हकवाला हुनेछन्।
यति नै है। अब 9 नम्बरमा कसले अधिकार गर्छ अरे? धर्मी जन कसले गर्छ भन्नुहोस् त फेरि, सबले भन्नुहोस्, कसले गर्छ? 8 नम्बरमा कसले गर्छ? होइन, आशिष पाएकोहरूले अधिकार गर्छ। 9 नम्बरमा धर्मी जनहरूले मात्रै अधिकार गर्छ। यसो छोरी यता सुन, मान्छे त्यसै धर्मी हुँदैन, बुझ्दैछ? धर्मी हुनुको लागि पनि मान्छेले के के गर्छन् अरे भन्दाखेरि, अब मान्छे पापी भनेर तपाईँलाई थाहा छ? पापी भनेर थाहा छ? पापी कि धर्मी? पापी होइन, हामी जन्मिँदै पापी हुन्छ बाइबलले। जन्मिँदै पापी भएपछि अब पापीहरू त स्वर्गमा जाँदैन त हौ। अब चौतारामा वैकुण्ठवास है, नानीको नाम के पो?
मल्लिका। मल्लिका।
मल्लिका को आत्माले चिर शान्ति पाउन् भन्ने चौतारा बनाएको छ नै भन्ने साथ मनिकाको आत्मा, मल्लिकाको आत्मा स्वर्ग जान्छ? जाँदै वैकुण्ठ जान्छ? जाँदै जाँदैन नि। मान्छे धर्मी हुनुको लागि यति साह्रो कोसिस गरिरहेको छ अहिले संसारमा। मान्छे आफै कोसिस नखाएर हुन्छ कि है, नपिएर पो हुन्छ कि हुन्छ, म त आइतबार खाना खाँदिनँ है, बिहानदेखि फास्टिङ हुन्छ, जब मेस सक्छ तब मात्रै म खानाहरू खान्छु है, दाजुभाइलाई थाहा छ है। यो त म धर्मी हुनुको लागि होइन, प्रभुलाई अलिकति भए म एउटा के अलिकति भए सम्मान दिउँ है। प्रभुले मेरो यत्रो गर्नुभयो, म 4-5 घन्टा फास्टिङ बस्दा के हुन्छ भने म आइतबार खाना खानु पऱ्यो, मेस सकेर मात्रै खान्छु प्रायः प्रायः है। मान्छे धर्मी हुनुको लागि मनिका हो। बाइबलले कुरा गर्छ सर्वप्रथम अयुब किताब 30 अध्यायको 9 अध्यायको 30 पदमा मान्छेले नुहाउँछ अरे चिसो पानीले, क्या चिसो पानीले नुहाउँछ अरे आफूलाई धर्मी तुल्याउनुको लागि। परमेश्वरले यसो हेर्नु, ए नुहाएर धर्मी हुनु खोजेको ला तँलाई भनेर फेरि हिलोमै फ्याँकिदिनुहुन्छ भने के भनेको त्यो पापी नै होस् भन्नु खोजेको, बुझ्दैछौ है? त्यो प्रक्रिया त्यो फर्मुला पनि फेल भयो, धर्मी हुनु सकेन अब मान्छे। अब फेरि के गर्छ मान्छेले? यर्मिया किताब 2 अध्यायको 21-22 पदमा आएर कुरा गर्छ, मान्छेहरू है धर्मी हुनुको लागि मान्छे धुनु थाल्छ अरे। अघि नुहाउँदै थियो होइन, चिसो पानीले नुहाउँदा पनि धर्मी भएन। अब के गर्नु थाल्यो? अब धुनु थाल्यो अरे है। धुँदाखेरि पनि के भएन मान्छे भन्छ, 21 पदले त्यो कुरा गर्छ, 22 पदमा आएर कुरा गर्छ, तेरो अधर्मको दागहरू चाहिँ मेरो अगाडि रहिबस्छ, तैँले सोडा पानीले नुहा कि खरनी पानीले धु कि साबुनले नै धु, तर तँ के हुँदैनस्? धर्मी हुँदैनस्, हुँदैन अब धर्मी है। पहिला म स्कुलमा पढ्दाखेरि सानो सानोमा क्या, पहिला पनि भनिरहेको, फेरि पनि म भनौँला है, कतिले यो मान्छेले जाने कि यति नै रहेछ भन्ने पनि केही छैन है। अनि स्कुलमा पढ्दाखेरि अब मिसहरू पर्फ्युम लगाएर है मकमक गनाएर चिटिक चिटिक भएर आउनुहुन्थ्यो सरहरू। सरहरू यता सट्टै क्लास गर्दाखेरि क्या सबले क्लास गर्थ्यो क्या सर, त्यो पाल्जा सर भन्नुहुन्थ्यो भोटिया कि ह्यान्डसम पनि अग्लै पनि त्यो केस पनि यस्तो यस्तो गर्दै हिँड्नुहुन्थ्यो। अनि हामी पनि त्यो कि उफ्रिँदा केस यस्तो यस्तो भएको मन पर्थ्यो है। त्यस्तो बेलामा बस्तीको नानीहरूलाई कस्तो देख्यो होला सरहरू मिसहरूले कसरी पढाउँथ्यो होला हामीलाई कि है। मैले नमैले कत्ला अब यस्तो सर्टहरू त कहाँ हप्ता पछि धुने त दस्तुरै छैन नि अब हो। अहिले पो अहिले लगाएर गऱ्यो, अब भरे गएर म मिसिनमा सक्दै हालिहाल्छु, पछि नबनायो भनेर होइन, भोलि सुकिहाल्छ, फेरि सुकिहाल्छ है। हप्ता दिन त के महिना दिनमा पनि यो सेतो सर्टले के देख्दैन थियो, साबुन देख्दैन थियो। यस्तै सेतो सर्ट तपाईँ लाउनु भएको छ नि उयसमा के अरे धुवा परेर परेर त्यस्तै खैरो खैरो हुने है। किन त सेतो किनेको है, तर आगो पनि ती धुवा पनि ती यतै लुगा राखेकोले गर्दा के हो खैरो खैरो हुने है। केस नकोरेको केसमा त तेल पनि लागेन पनि हो स्कुल जाँदाखेरि त है। त्यस्तो खालको नानीहरूलाई पढाउँदा मिसहरूले कस्तो हुन्थ्यो होला, मिसहरूले भन्थ्यो ए तिमीहरूकोमा यहाँनिर उयो छैन भने त्यो त क्या जुम्रा पनि आमा एसेम्ब्लीमा झन् गर्न भनिरहेको पछाडिको तेरो जुम्रा भन्ने क्या साथीहरूले है, टिपेर फ्याँक्दिन पनि हुन्छ नि अब होइन। लाज पार्नुको लागि पक्रेर ए हात थाप थाप भनेर यहाँनिर राखिदिने क्या जुम्रा एक खालको पक्रेर यसरी मार्दै गर्दै है। टाउको हो कि लुगाको चिन्नु पर्ने, टाउको त कस्तो हुन्थ्यो कालो कालो हुने, लुगाको त कस्तो हुन्थ्यो सेतो सेतो हुने। त्यो निलो स्वेटरमा सेतो जुम्रा तिमीले त परैबाटै देखिहाल्ने। जुम्रे मैले जाँदा मिसहरूले भन्नुहुन्थ्यो तिमीहरूको नि साबुन किन्ने पैसा छैन भने खरानीमा उसिन्नु न हौ, लुगा सफा हुन्थ्यो भन्नु। साँच्ची नै हुँदो रहेछ। रिठ्ठाले नुहाउने त मै त हो अब। रिठ्ठाको भित्र कालो दाना फ्याँक्यो बाहिर चाहिँ होइन, खोस्टा त हल्का सेन्ट पनि आउँथ्यो, रिठ्ठा दलेर नुहाउने मै हो अब है।
कष्ट
तर जति नै रिठ्ठाले नुहाए भए पनि खरानीले धोए भए पनि बाहिरको लुगा मैला सफा हुन्छ, तर हृदयको पाप चाहिँ के हुन्छ, मैलाको मैला सफै हुँदैन।
मैले
दुईटा प्रक्रिया पनि फर्मुला पनि के भयो, फेल भयो, धर्मी हुने। यसै किताब 64 अध्यायमा आएर फेरि कुरा गर्छ 4 पदमा होला है। अब धर्म कर्म गर्नु थाले मान्छेले के हुनुको लागि, धर्मी हुनुको लागि। परमेश्वरले सो गरेर चौतारा बनाउँदैछ, पानी ल्याउँदैछ, रासिन बाँड्दैछ, कम्बल बाँड्छ, लुगा बाँड्छ। अब यसलाई त धर्मी भन्नु पऱ्यो म भने परमेश्वरले यसो हेर्नुभएको छ कि त्यो झन् के जस्तो देखियो अरे, के जस्तो देखियो, मैला थाङ्ना जस्तो पो देख्छ। आफै धर्म कर्म पनि धर्मी हुनुको लागि कर्म गरेको, धर्म कर्म त के जस्तो अरे, मैला थाङ्ना जस्तो। अब शरीरमा कसले अधिकार गर्ने त? अब बाइबलले कुरा गर्छ अनि 10औं नम्बरमा होइन र, के अरे धर्मात्माहरूले मात्रै अधिकार गर्छ, राज्य गर्छ भन्छ। अब स्वर्गमा कसले राज्य गर्ने त? यसै कारणले है प्रभु येशू ख्रीष्टको रगतले मात्र हामीलाई के गर्नु सक्छ, धर्मी बनाउन सक्छ। आमा बाउले जवान बनाउन सक्दैन रहेछ। प्रभु येशू ख्रीष्टको रगतले। यसरी प्रभु येशू ख्रीष्टको रगतले त तपाईँ र मैले आफ्नो पापलाई धुइमाग्नुपर्छ, तब मात्रै तपाईँ र म धर्मी हुन्छौँ र स्वर्गीय राज्यको लागि तपाईँ र म के हुन्छ, अधिकार गर्ने एउटा योग्यको पात्र हुन्छौँ। अनि 11औं नम्बरमा आएर कुरा गर्छ त्यही भजन सङ्ग्रह 37 अध्यायको 34 पदलाई पढ्नुहोस्। भन्छन् अघि बाटो हिँड्ने भन्छ, अब चाहिँ परमेश्वरको बाटो के अरे, अघि त पहिला के अरे परमेश्वरको बाटो हेर्ने भन्यो, अब त परमेश्वरको बाटो हिँड्नेको कुरा गर्छ। 34 पदलाई पढ्नुहोस् त।
परमप्रभुको बाटो हेर र उहाँको मार्ग पक्रिराख र देशको हकवाला बनाउनलाई उहाँले तिमीलाई उच्च पार्नुहुनेछ।
अनि यति नै है, परमेश्वरको बाटो हेर र त्यसमा हिँडिबस्छ, त्यही बाटोमा हिँडिबस्छ। हेर्नु मात्र नि हिँड्नु पनि पर्यो। धेरैजनाले हेर्छन् तर हिँड्नु सक्दैन है। अब हेर्नु पनि पर्छ। यसै कारण परमेश्वरले कतिवटा क्वालिफिकेसन मागेछ अधिकारीको लागि?
10,
11वटा। कतिवटा?
11
11वटा। अब म एकचोटि दोहोऱ्याउँ, त्यसपछि अब हामी दोस्रो उयसमा जानुपर्छ, दोस्रो उयस के भन्छ खण्डमा जानुपर्छ। पहिला अधिकारी हुनुको लागि चाहियो विश्वास चाहियो, दोस्रोमा के चाहियो?
विश्व
जयको जीवन चाहियो, तेस्रोमा के चाहियो? परमेश्वरको काम सम्हालिराख्नु चाहियो, चौथोमा के चाहियो?
सम्हालिरहेको
विश्वासयोग्य चाहियो, पाँचौँमा के चाहियो? परिश्रमी मान्छे चाहियो, छैटौँमा के चाहियो? भरोसा गर्ने मान्छे चाहियो है, सातौँमा के चाहियो? बाटो हेर्ने चाहियो, आठौँमा नम्र चाहियो, नौमा
नम्र आशिष पाउनेहरू, आशिष पाउनु
आशिष परमेश्वरले आशिष दिएको चाहियो। दसौँमा धर्मीहरूले, 11औँमा बाटो हिँड्नेहरूले अधिकार गर्छ।
बाटो हेर्ने।
अनि 12औँ नम्बरमा कुरा गर्छ परमेश्वरले चुनिएकोहरूले मात्रै के गर्छ? देश अधिकार गर्छ। यशैया किताबमा आउनुहोस् फेरि, यशैया किताब 65 अध्यायको 4 पदलाई पढ्नुहोस्। यशैया किताब, अनि हामी अर्को उयसमा जानुपर्छ। यशैया किताब 65 अध्यायको 4 पदलाई पढ्नुहोस् त।
तिनीहरू यी हुन् जो चिहानहरूको बीचमा बस्छन् र गुप्त स्थानहरूमा रात बिताउँछन्, जसले सुँगुरको मासु खान्छन् अनि तिनीहरूका भाँडाहरूमा घृणित वस्तुहरूको झोल हुन्छ।
अनि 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 ल यशैया पनि यशैया 65 4 है, 65 4, 65 4, 65 4 कि 64 4 एकछिन ल है।
हजुर।
जो परमेश्वरले चुनिएको छ, परमेश्वरले चुनिएकोहरूले के गर्छ? एकदम त्यहाँ देश अधिकार गर्छ भन्छ। ल ए 65 9 पढेछ भाइ, 9 पद पढेछ, सरी।
अनि म याकूबबाट एउटा वंशलाई र यहूदाबाट मेरो पहाडको एउटा हकवालालाई निकालेर ल्याउनेछु, अनि मेरा चुनेकाहरूले त्यसलाई आफ्नो अधिकारमा ल्याउनेछन्।
अनि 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 अन्तिममा 12 नम्बरमा चाहिँ के हुन्छ? परमेश्वरले चुनिएकाहरूले मात्र अधिकार गर्छ।